कार्यक्रम सुसेली। नमस्ते अनि स्वागत गर्न चाहन्छु कार्यक्रम सुसेलीमा। रेडियो अन्नपूर्ण आवाज सम्पूर्ण 94 मेगाहर्जबाट प्रस्तुत हुने तपाईँको आफ्नै कार्यक्रम सुसेली लिएर आज पनि तपाईँसँग एकैसाथ उपस्थित भएको छु। प्रविधिमा हुनुहुन्छ विभोरजी र म हो तपाईँको आफ्नै नजिकको मान्छे कल्पना। आज पनि उपस्थित भइसकेको छु। विशेष दिन विशेष मान्छेसँग हामी सधैँ सधैँ कुराकानी गर्ने गर्दछौँ र शुक्रबार हामी एकजना अतिथिसँग अन्तरङ्ग कुराकानी गर्ने गरिरहेका छौँ। तपाईँले सुनि पनि रहनु भएको छ र आज पनि को हुनुहुन्छ भनेर सोचिरहनु भएको छ होला। हामी जे होस् अहिले यहाँसम्म आइपुग्दाखेरि रेकर्डेड भोइसहरूलाई मात्र हामी प्राथमिकता दिने गर्थ्यौँ अरू बेलामा, तर व्यक्तिगत उहाँका नितान्त जिन्दगीमा कस्ता कस्ता कुराहरू घटे र यहाँसम्म आइपुग्दाखेरि कति उतार चढावहरू भए, आरोह अवरोह भए भन्ने कुरा, त्यो कुराहरू आज विशेष गरेर उहाँसँग कुराकानी गर्ने गर्दछु। र हामीले सधैँ सफलताको बाटो मात्रै हेर्ने गर्दछौँ। कसरी यहाँ आइपुग्नु भयो होला, यहाँसम्म आइपुग्दाखेरि कति दुःखहरू भयो होला, यो कुराको हामी हेक्कासम्म गर्दैनौँ र सबै सफलता मात्रै देख्ने गर्छौँ र दुःख सुख का कुराहरू हामी कहिले पनि सोच्ने गर्दैनौँ। धेरै गीतहरू बजारमा आइसकेका छन्। उहाँका लगभग 60-70 गीतहरूमा आवाज भरिसक्नु भएको छ। कति गीत बजारमा आए, कति आउने तयारीमा पनि रहेका छन् र रेडियो अन्नपूर्णमा पछिल्लो समयमा धेरै उहाँका गीतहरू बजी पनि रहेको छ। अहिले एकैछिनपछि त्यो गीत प्रस्तुत गर्दा ए उहाँ कलाकार हुनुहुँदो रहेछ, उहाँ आज गेस्ट हुनुहुँदो रहेछ भनेर तपाईँले थाहा पनि पाइसक्नु भएको छ, पाउनुहुनेछ। उहाँको पञ्चेबाजा एकदमै धेरै मात्रामा बस्ने गर्थ्यो र त्योभन्दा मलाई अप्ठ्यारो पर्न सक्छ गीत पनि एकदमै धेरै प्रस्तुत भएको गीत हो। को हुनुहुन्छ भनेर कतिले थाहा पाइसक्नु भएको छ, अप्ठ्यारो पर्न सक्छ भनेर भनिसके पछाडि अनुजा पुडासैनी हुनुहुन्छ। धेरै गीतहरू लगभग 60-70 गीतहरूमा आफ्नो आवाज भरिसक्नु भएको छ। अहिले दोहोरीमा पनि एकदमै अब्बल मानिनु भएको छ र दोहोरी साजमा पनि अहिले अझै पनि काम निरन्तर रूपमा अगाडि बढिरहनु भएको छ। एकदमै राम्री अहिले आज भन्नुपर्दा आज शुक्रबारको दिन स्टुडियो नै धपक्क बलिरहेको पनि छ, राम्री पनि हुनुहुन्छ। त्यत्तिकै मात्रामा जति उहाँको सौन्दर्यता छ त्योभन्दा बेसिक मात्रामा अझै बढी उहाँको आवाज पनि त्यत्तिकै मात्रा रहेको छ। स्वागत छ अनुजाजी यहाँलाई।
नमस्ते यहाँलाई, अन्नपूर्ण एफएम सुनेर बस्नुहुने सम्पूर्ण श्रोताबिनहरूलाई नमस्ते भन्न चाहन्छु। सबैलाई सम्झना छ भन्न चाहन्छु।
आरामै हुनुहुन्छ?
एकदम बाँचिया छ, अलि सन्चो छैन, केही प्रब्लमले गर्दाखेरि रेस्ट गरेर बसिरहेको छु।
हो, सन्चो छैन भन्ने मैले नै थाहा पाएको थिएँ है, तर पनि जबरजस्ती किनभने पछिल्लो समयमा तपाईँका गीतहरू रेडियो अन्नपूर्णमा धेरै बजी पनि रहेका छन्।
हजुर,
त्यो भएको कारणले गर्दाखेरि यति मिठो गीत गाउने मान्छे रेडियोसम्म आइदियो हुन्थ्यो, उहाँको आवाज, प्रत्यक्ष आवाज, रेकर्डेड भोइस त हामी सुनाइरहेका छौँ, काटछाँट गरेर सबै मिक्सिङ गरेको आवाज त, तर यस्तो मिठो गीत गाउने मान्छेको बोली कस्तो होला भन्ने पनि हुन्छ नि त। त्यो भएको कारणले गर्दाखेरि यहाँलाई एकदमै बिरामी हुनुहुन्छ भन्दा भन्दै पनि बोलाएँ।
कतिले चिन्नु भएको छैन, कतिले चिनिसक्नु भएको छ। यो यहाँसम्म आउनु नै मेरो लागि एकदमै ठुलो कुरा हो। यहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु, यहाँसम्म आउन पाएँ।
हुन त पहिल्यैदेखि सोचिरहेको हो मैले होइन, तिजका गीतहरू पनि बजारमा ल्याउनु भएको थियो तपाईँले। अस्ति भर्खरै मात्र पनि पञ्चेबाजा धेरै भएको छैन, पञ्चेबाजा आएको पनि कति भयो,
हजुर, लगभग 2-3 महिना भयो भनौँ न।
2-3 महिना भयो भनेपछि मङ्सिरको सुरुवाती।
2-3 नै, मेरो बर्थडेको दिन रिलिज भयो, एक वर्ष भन्नाले 7-8 महिना भयो।
हजुर, पञ्चेबाजाको, तर पञ्चेबाजाको 7-8 महिनाको पिरियड हुँदाखेरि हामीले अस्ति मात्रै जे होस् मङ्सिरको स्टार्टिङबाट नै सुरु गरेको।
हजुर, यो गीत धेरैले मन पराउनु भयो, धेरै ठाउँमा बज्यो। अब यहाँ लेट भयो होला आउनलाई होइन।
हजुर, अनि ढिला थाहा पनि भएन होइन, जब अर्जुनजी यहाँ आउनु भएको थियो, उहीँ गीतको गायक हुनुहुन्छ होइन, उहाँ आइसके पछाडि बल्ल हामी थाहा पायौँ, त्यहाँ त्यस पछाडि हामी कन्टिन्यू त्यो गीत पनि प्रस्तुत गरिरहेछौँ।
हजुर हजुर हजुर,
कस्तो रेस्पोन्स पाउनुभयो यो पञ्चेबाजाको?
एकदमै एकदमै नराम्रो कमेन्ट एउटा पनि आएको छैन होइन, एकदमै राम्रो मानिदिनु भएको छ।
हजुर
यो गीतले अलिक प्लस पोइन्ट पनि भएको छ होइन, सबैले धेरैले मन पराइदिनु भएको छ, त्यही खुसी लाग्छ।
हजुर, पाल्पाली मान्छेसँगै सहकार्य गर्नु भएको छ। हुन त म पनि पाल्पाली होइन, त्यो भएको कारणले गर्दाखेरि पनि पाल्पाली भन्ने ओडै राखेर पनि अलिकति आफूलाई बढी टच भएको पनि।
सायद मलाई यो बाटोमा लिएर आउने नै पाल्पाली नै हुनुहुन्छ होइन, जुन मलाई एकदमै फाप्यो भन्नुपर्छ।
हजुर हजुर, पाल्पाली तपाईँलाई फाप्छ भने।
जुन गीत मैले फर्स्ट तिमीलाई अप्ठ्यारो पर्न पनि सक्छ अर्जुन खड्कासँग सहकार्य गरेँ होइन, त्यो गीतले मलाई धेरै धेरै माथि पुर्यायो।
हजुर हजुर
किनकि एउटा गीत चल्दियो, जुन गीत नसुनेको कोही पनि हुँदैन होइन, सायद मलाई चिन्नुहुन्न होला होइन, त्यो गीत त्यति धेरै चल्दियो कि मैले कुनै प्रोग्राममा गएर स्टेजमा एक टुक्का गुनगुनाए पनि पछि एकदमै यो गीत एकदम चल्दियो।
हजुर हजुर, हो, वा आइछ भन्ने भयो होइन,
त्यसपछि उहाँको सहकार्य एकदम फापेर अझै पनि हामी सहकार्यमा कार्यरत भइरहेछौँ।
अझै भने सँगै छौँ होइन, जो काम मिल्यो, कर्म मिल्यो होइन, सबै चिज मिल्यो भनौँ।
हजुर, एकदम।
हजुर,
के अरे दोहोरीको राजा नै भनिन्छ अर्जुनजीलाई पनि।
किङ भन्न मिल्छ उहाँलाई होइन।
हो
अब एकदम कहिले पनि अब उहाँबाट हार भन्ने पनि थाहा भएको छैन होइन, सधैँ जितिरहनु भएको छ।
हजुर, जितिरहनु भएको छ। यो जित सधैँ सधैँ रहोस् पनि है कार्यक्रमबाट हामीले भन्छौँ।
एकदमै एकदमै।
अनि यी कुराहरू पछि हामी गर्दै गर्दै जाउँला। अनि सुरुवाती अब कति भयो तपाईँ यो क्षेत्रमा? लगभग मलाई त यो कुराहरू थाहा छ होइन, तर रेडियो सुनिरहनेहरूको लागि विशेष गरी अनुजाजी कति भयो होला यो क्षेत्रमा लाग्नु भएको भनेर भन्ने पनि हुनसक्छ।
हजुर, सायद म 3 वर्ष अब पुग्छ, यसको अन्तिममा म भनौँ 3 वर्ष लाग्छ, अब 2 वर्ष पुरा भयो।
भनेपछि भर्खरै होइन, भर्खरै बामे सर्दै सर्दै हजुर।
हजुर हजुर, सर्दै सर्दै छु अझै पनि।
अनि कति सङ्घर्ष गर्नु भएको छ, दशौं वर्ष पार गर्नु भएको छ यो क्षेत्रमा होइन।
हजुर
अहिलेसम्म उहाँहरू गुमनाम नै हुनुहुन्छ। राम्रा राम्रा प्रतिभाहरू ल्याउनेहरू पनि एकदमै अझै पनि ओहो को हो भनेर भन्नुपर्ने छ।
हजुर
तर अनुजा एउटा लक्की मान्छे हो होइन, जो एउटा गीत नै पहिलोचोटि आउँदाखेरि ओहो अनुजा भन्ने पनि राम्रो गायिका छ भनेर भन्ने चाहिँ नि पाइहाल्नु भयो।
हजुर,
कस्तो मान्नु भएको छ यो एकदमै?
एकदमै यस्तो रेस्पोन्स पाएँ कि जुन गीत मेरो बजारमा आउने बित्तिकै सायद युट्युबमा भ्युज गएन होइन, पश्चिमतिर या काठमाडौँतिर जे होस् म सायद मेरो नाम आएन त्यसमा, किनकि अब त्यो पूर्णकला विशी होइन नाम जोडिदिनु भयो उहाँले।
हजुर हजुर।
पछि गीत अब मैले अब फेसबुकमा सबैतिर सेयर गर्दाखेरि अब मेरो गीत हो भनेर अब एफएमहरूतिर बुझाउँदाखेरि होइन सायद भोइस मिल्यो भनिदिनु भयो होइन, पूर्णकलाले गाउनु भएको भन्नुभयो होइन।
किन पूर्णकलाको नाम राख्नु भएको त्यहाँनिर? हजुर,
त्यतिखेर चाहिँ मलाई कता कता दुःख लाग्यो। अब सायद
पूर्णकलाले नि गाउनु भएको छ त्यहाँ?
छैन
भनेपछि उहाँको लेख्दाखेरि नाम लेखिएको हो?
नाम लेखेको होइन, तर भोइस एउटै भयो भनिदिनु भयो कि पूर्णकलाले गाएको, पूर्णकलाको जस्तै स्वर सेम भोइस, तर तपाईँले गाएको भन्ने जस्तो लागेको थिएन, पूर्णकलाले गाउनु भएको जस्तो मानेको थिएँ, तर हजुरले गाउनु भएर चाहिँ एकदमै राम्रो स्वर भनेर पछि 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 भएपछि मलाई चिन्दै जानुभयो।
भनेपछि सुरुमा गाउँदाखेरि पूर्णकलाले गाउनु भएको हो हो अवश्य पनि।
सुरुमा मलाई गाह्रो भयो। हजुर,
अनि 3 वर्षको अवधिमा यति माथि 60-70 वटा गीत गाउनु भनेको चानेचुनो कुरो पनि होइन होइन, तपाईँ आफै पनि सोचिरहनु भएको छ होला।
होइन एकदमै माया गर्नुभएको छ, त्योभन्दा मलाई ठुलो कुरा केही पनि होइन। सायद कति मान्छेहरूले लाखौँ खर्च गरेर पनि लाखौँ गरेर पनि अगाडि बढ्न सक्नु भएको छैन, राम्रो प्रतिभा भएको पनि अगाडि बढ्न, जोसँग पैसा धेरै हुन्छ नि होइन, जोसँग प्रतिभा छैन, जोसँग पैसा धेरै हुन्छ नि उसैको नाम बढी चर्चामा आइरहन्छ कि, त्यही कुरामा अलि अचम्म लाग्छ कि।
हो हो, चर्चामा हो। पहिलो सुरुवाती आफै एल्बम निकाल्नु भएको थियो आफ्नै लगानीमा?
मिलेर गरेका अर्जुन खड्का र मैले
हजुर, भनेपछि दुईजनाको सहकार्य भयो होइन।
सहकार्य। हजुर
कसरी भेट भयो अर्जुनजीसँग? पहिलो भेट कसरी रहेको थियो? मतलब अब दोहोरीको राजा हुनुहुन्थ्यो होइन, यो क्षेत्रमा धेरै भयो उहाँ पनि प्रवेश गर्नुभएको, तर तपाईँ नवगायिका कसरी विश्वास गर्नुभयो?
हजुर।
कसरी कस्तो भेट भयो? पहिलो भेट कस्तो रहेको थियो तपाईँको?
अब यस्तो उहाँसँग मैले लगभग म 8 क्लासमा पढ्दै थिएँ उहाँसँग चिनजान हुँदा, अनि हाम्रो कुरा हुँदै जान्थ्यो।
हजुर
त्यतिखेर मैले फेसबुक पनि चलाउँथेन।
हजुर
जस मैले नम्बर पाएँ साथी मार्फतबाट, उहाँ त सिङ्गर हुनुहुन्छ नि भनेर मलाई एउटा साथीले नम्बर दिएको थियो।
हजुर
अनि त्यसपछि मैले उहाँलाई कन्ट्याक्ट गरेँ।
हजुर।
अनि त्यसपछि अब उहाँलाई गीतहरू सुनाउने, उहाँको गीतहरू सुन्ने होइन,
भनेपछि 8 क्लास पढ्दै गर्दाखेरि तपाईँले गीत सुनाउनुहुन्थ्यो?
उहाँलाई जे होस् चिनजान मैले 8 क्लास पढ्दाखेरि त्यो उहाँसँग कुराकानी हुन्थ्यो।
हजुर।
अनिखेर त्यहाँदेखि कुरा हुन थालेको।
यत्रो इन्डस्ट्री छैन लोकदोहोरी इन्डस्ट्री होइन, कसरी उहाँलाई नै तपाईँले चुज गर्नुभयो?
हजुर,
मतलब अर्जुनजी भनेर उहाँलाई नै सम्झिनु भयो, कति धेरै हुनुहुन्थ्यो कलाकार होइन, कसरी उहाँलाई नै सम्झिन पुग्नुभयो?
सब हजुर। यस्तो भयो, अब हाम्रो फोनमा कुराकानी हुने, अब मैले गीतहरू सुनाउने, अब उहाँले पनि राम्रो छ भन्ने होइन। सबैभन्दा ठुलो कुरो विश्वास हो मान्छेको होइन।
हजुर
अब उहाँलाई मैले सायद उहाँसँग कुरा भएको मैले सायद 1-1.5 वर्षपछि भेटेँ होइन।
हजुर।
मैले त्यति साह्रै अब के भन्नु होइन, भेट पनि भएको थिएन हाम्रो, 1 वर्षपछि भेट भयो। त्यसपछि उहाँलाई चिन्दै गएँ, बुझ्दै गएँ होइन।
मतलब सुरुमै लोकदोहोरीमा अर्जुन खड्का हुनुहुन्छ भनेर पहिलोचोटि चिनाइ कसरी रहेको थियो तपाईँको?
मेरो साथीले चिनाएको। अनि त्यसपछि मैले टिभीमा पनि हेर्थेँ, एनी स्टोरी सुन सधैँ मलाई नतर्पाऊ यसरी आइदेऊ भेटाउन उहाँको गीत।
हजुर
अनि त्यसपछि गामबेसी गीतहरू टिभीमा बजिरहेको थियो, अनि मैले टिभीमा पनि हेरेँ होइन।
हजुर
अनि त्यसपछि एकदमै खुसी लाग्ने, अनि एकदम त्यतिखेर त अब आर्टिस्टसँग बोल्नु भनेको त एकदमै कस्तो कस्तो हुन्छ नि त, खुसी लाग्ने कि।
हजुर हो हजुर
अनि त्यसपछि उहाँसँग कुरा गर्दा पनि कति धेरै खुसी लाग्थ्यो होइन। अनि भेटेँ, अनि हाम्रो भेट भएपछि पनि एकदमै खुसी लाग्यो कि मलाई। हाम्रो फर्स्ट भेट हाम्रो बसन्तपुरमा भएको थियो होइन।
हजुर।
अनि त्यसपछि त्यहाँपछि मैले एसएलसी दिने टाइमसम्म मैले फोनमा मात्रै कुरा गरिरहेको थिएँ।
हजुर।
अनि त्यसपछि उहाँले राम्रो छ आवाज, मिल्यो भनेपछि गीत गर्नुपर्छ भन्ने जस्तै कुरा गर्नुभयो। अनि त्यसपछि म उहाँको कन्ट्याक्टमा रहिरहेँ।
हजुर
त्यसपछि एसएलसी दिएपछि उहाँले गीत बनाउनु विधान कार्कीको लय उहाँको शब्दमा यस्तो गीत बनेको छ भनेर सुनाउनु भयो।
हजुर
तिमीले गर्नुपर्छ, तिम्रो आवाजमा म्याच हुन्छ, यो गर्नुपर्छ भनेर भन्नुभयो। अनि त्यसपछि ल गरेर हेरौँ न त, एउटा गीत गरेर हेरौँ, राम्रो हुन्छ के हुन्छ, सकिन्छ सकिन्न भनेर सहकार्य गरियो होइन।
हजुर।
त्यो गीतले मलाई एकदमै राम्रो गरायो
भनेपछि त एउटा साथीले दिएको नम्बर होइन, त्यहाँबाट नै जोडिएको सम्बन्ध धेरै फापे पनि अहिलेसम्म।
नम्बरबाट। हजुर हजुर, एकदमै एकदमै।
र यहाँसम्म आइपुग्दाखेरि कतिपय बिचमै सम्बन्धहरू टुटेका छन् होइन, कतिले राम्रोसँग साथ नदिएको कुराहरू एकैछिनलाई मात्रै हुन्छ हुन्छ भनेर छोडिएका कुराहरू छन्।
हजुर
अर्जुनजी यस्तो मान्छे फेला पार्नुभयो जुन इन्डस्ट्रीमा एकदम डिसिप्लिन मान्छे, अनुशासित मान्छेको रूपमा पनि लिइन्छ र एकदमै बहुप्रतिभाको धनीको रूपमा पनि लिइन्छ।
हजुर हजुर हजुर
अब हामी पनि मिडियाको मान्छेहरू धेरै कुरा थाहा हुन्छ जस्तो कुराहरू होइन, को मान्छे सही छ को गलत छ भनेर धेरै चर्चाहरू भइरहेको हुन्छ नि त।
हजुर, हुन्छ एकदम।
हरेक मान्छेको पोजिटिभसँगै नेगेटिभ कुराहरू पनि त्यति निकालिएको हुन्छ। तर अर्जुनजीलाई अहिलेसम्म त्यस्तो नेगेटिभ कुराहरू मैले कहीँ गएर पनि दोहोरी गाउँदादेखि होस्, दोहोरी भन्दा त्यो दोहोरी सकिसके पछाडिको कुराहरू होस्, अहिलेसम्म कुरा नेगेटिभ कुराहरू सुनिरहेको छैन।
हजुर हजुर,
यो कुरा भइरहँदाखेरि तपाईँ पनि लक्की है।
एकदमै लक्की।
अनि त्यसपछि बसाइ त काठमाडौँ नै थियो होइन तपाईँको?
हजुर, म अब काठमाडौँ बच्चे पढेकै यतै हो, म बानेश्वर बस्थेँ।
हजुर हजुर
अनि पछि यो म्युजिक फिल्डमा लागेपछि अब उता टाढा हुने भनेर म सायद यता गङ्गपुर साइडतिर बसिरहेको छु।
हजुर। मम्मीहरू बाबाहरू सबै यतै हो?
मम्मी बाबा गाउँमा हुनुहुन्छ, दाई भाउजू म चाहिँ यता बस्छौँ।
अहिले दाई भाउजूसँगै हुनुहुन्छ तपाईँ।
हजुर
अनि कस्तो रह्यो, दाई भाउजूहरूले पनि कस्तो रेस्पोन्स गर्नुभएको छ? दोहोरीतिर जाने होइन के गर्ने होइन भन्ने हुन्छ नि एउटा परिवारले।
हजुर, सुरुमा त अब गाह्रै भयो।
हजुर
सुरुमा अब घर परिवारले नबुझ्दाखेरि चाहिँ अब बुझाउनु पर्ने हो, आफैले बुझाउनु, सबै कुरा बुझ्नु, मैले बुझाएँ सबै कुरा।
हो
अब मेरो दाई पनि दोहोरीमा जानुभयो होइन।
हजुर
अनि त्यसपछि सबै कुरा बुझिसकेपछि ल जानुपर्छ, गर्नुपर्छ, भविष्य उज्जवल छ, के गर्नुपर्छ, यो पनि एउटा पाठशाला हो दोहोरी भनेको भनेर सिकाउनु भयो होइन।
हो।
घर परिवारबाट एकदमै सपोर्ट छ होइन।
एउटा संस्कारकै कुरा होइन, बाहुन संस्कारमा हुर्किनु भएको, एकदम बाहुन संस्कारमा अरू जस्तो इजिली हामी जातभातका कुरा नगरौँ यहाँ, तर पनि एउटा संस्कार हुन्छ नि हामीलाई दिएको संस्कार, बाहुन संस्कारमा हुर्केको छोरीहरू रातिमा जानु हुँदैन होइन, त्यही गाउँबाट आउनु भएको हो नुवाकोट होइन, नुवाकोटकै परिवेश हेऱ्यो भने पनि आखिरी छोरी मान्छेहरू यसरी साँझमा हिँड्नु हुँदैन।
हजुर एकदम। हजुर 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 हजुर
तपाईँलाई पनि सानोमा त त्यो संस्कार त दिनुभयो होला नि त, त्यो अरू जातमा जस्तो अरू कास्टमा जस्तो त्यति इजिली छैन कि हाम्रो बाहुन क्षेत्रीय समाज भनेको अलिकति च्याप्ने समाज पनि रहेको छ, टाइट नै छ, अझ पनि टाइट छ।
हजुर हजुर, एकदम। हजुर, टाइट नै छ। हजुर,
जस्तो भोलि म छोरीलाई संस्कार दियो भने पनि मेरो सन्तानहरूलाई दिने पनि हिजो बुवा आमाले जे सिकाउनु भएको थियो हामी पनि त्यही सिकाउने हो।
त्यही सिकाउने एकदम एकदम
अनि भनेपछि त्यसरी विश्वास गरेर सुरु पठाउनु भनेको ठुलो कुरा हो तपाईँको नि, विश्वास जित्नु भनेको है।
एकदम। घर परिवार सबैबाट सपोर्ट छ, किनकि त्यही भएर मलाई अगाडि बढ्न सजिलो भइरहेछ। भोलि म दुबई पनि गएर आएँ होइन, म दुबईसम्म पनि पुगेर आएँ।
हजुर
अब केही प्रोग्रामको लागि म मालदिप्स न्यु इयरको लागि कुरा भइरहेछ, त्यही पनि जाँदैछु। किनकि मलाई कुनै पनि कसैबाट डर, कसैबाट यसले के भन्छ कि कसैले मलाई रोक्छ कि भन्ने मलाई कुनै पनि डर छैन, किनकि म एकदम खुल्ला आकाशमा उडिरहेको छु भनौँ न।
हजुर हो हो। यो सौभाग्य पाउनु पनि ठुलो कुरा हो कि हामी अनम्यारिड हुँदाखेरि बाबुआमाको चपेटामा च्यापिन्छौँ होइन, यहाँ जानु हुँदैन, ऊ गर्नु हुँदैन, प्रोग्राममा जाँदा कोसित हो के हो, भोलि हामीलाई चाहिँ अनावश्यक कुरा सुन्नु पर्ला भनेर हामी खुसी हुनुभन्दा पनि मेन्टली बढी टर्चर पाइरहेको हुन्छौँ।
एकदम। हजुर
विवाह पछाडि फेरि श्रीमानको अर्को टर्चर हुन्छ, फेरि बच्चा जन्मेपछि बच्चाको अर्को टर्चर हुन्छ होइन।
एकदम एकदम
यसै गरी गरी जिन्दगी धकेल्नुभन्दा जे पाउनु भएको छ एकदम भाग्यमानी हुनुहुन्छ। थोरै मान्छेले मात्र यो सपोर्ट पाएको हुन्छ हो, हरेक कुरामा सपोर्ट गर्ने हुनुहुन्छ है, परिवारदेखि लिएर अहिले तपाईँ जुनसँग सहकार्य गर्नुभएको छ उहाँको सपोर्ट पनि अब यहाँ जाऊ उसो गर यो गर भनेर यति सपोर्ट गर्नु भनेको चानचुने कुरा होइन क्या।
एकदम एकदम। सायद म जस्तो भाग्यमानी कोही छैन जस्तो लाग्छ है। एकदम सपोर्ट गर्नुहुन्छ। हजुर एकदम एकदम।
अनि हुन्छ हामी एकैछिनपछि कुराकानी गर्छौँ, तर अहिले तपाईँको लाइभ आवाज सुन्न पाए हुन्थ्यो भन्नेहरू पनि हुनुहुन्छ होइन।
हजुर
कस्तो रहेछ उहाँको आवाज, रेकर्डेड भोइस हामी सुनिरहेका छौँ, मिक्सिङ गरेर एकदमै फुलबुट्टा भरेको गीत, तर रियलमा कस्तो आवाज रहेछ भनेर सुन्नेहरू पनि हुनुहुन्छ। एक टुक्का त्यही म तिमीलाई अप्ठ्यारो पर्न पनि सक्छ भनेको सुनिहालौँ न त।
हुन्छ, अब कतिले सुन्नु भएको छैन होला होइन, नसुनेको छ, सुन्नु भएको छैन भने पनि युट्युबमा गएर हेर्न सक्नुहुनेछ। अहिलेको लागि चाहिँ मैले यहाँ म सन्चो छैन, त्यही पनि म गाउने कोसिस गर्छु, राम्रै मान्ने सुनिदिनु होला। एक टुक्का गाउँछु है त।
हजुर हुन्छ।
आएदेखि तिमीलाई छोडेर निदाइ छैन परेली जोडेर, मेरो माया त चाह्यो भने मर्न पनि सक्छ। सिउँदोभरि पराईको भइसके, यति धेरै माया नगर, तिमलाई अप्ठ्यारो पर्न पनि सक्छ। सिउँदोभरि पराईको भइसके, यति धेरै माया नगर, तिमलाई अप्ठ्यारो पर्न पनि सक्छ।
यहाँको पहिलो एल्बम रहेको थियो, एकदमै उत्कृष्ट गीत पनि रहेको छ। यहाँलाई फेरि पनि स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अनि मेला महोत्सवहरूमा कतिको यो ठेकदारीको चपेटामा कतिको पर्नु भएको छ,
म महोत्सव मेलामा गइरहेको छु भनौँ, जस धेरै नगए पनि मलाई ठिकै छ, गइरहेको छु भनौँ न।
कतिको खोज्नु भएको छ होइन? अहिले पछिल्लो समयमा एकदम ठेकदारीहरू बढिरहेको छ होइन?
म बद्री पङ्गिनी दाईसँग बझाङ पनि पुगेँ,
हजुर
पाल्पा हुङ्गी पुगेँ, अनि त्यसपछि स्याङ्जा कान्छी बजार पुगेँ, अनि म बागलुङ त 4-5 चोटि गइसकेँ।
हजुर हजुर
बागलुङ हटिया, बागलुङ बजार, अनि बागलुङ फेरि गुल्मी अर्लाङकोट होइन।
हजुर।
म हेटौँडा थुप्रै ठाउँमा प्रोग्राममा गइसकेँ।
अनि हजुर, बद्री दाई भन्नुभएको छ, दोहोरी गीत प्रतिष्ठानमा पनि हुनुहुन्छ यहाँ?
पाल्पा तानसेन। म सदस्यमा छु बस पार्क समितिबाट।
बस पार्क समितिमा सदस्य हुनुहुन्छ। कतिको सपोर्ट भइरहेछ? जस्तो बद्री दाईको हुनेहरू त्यहाँबाट बद्री दाईले आफ्नो चिनेकोहरूलाई मात्रै बढी कार्यक्रममा बोलाइनु भएको छ भनेर भन्ने कुरा पनि रहेको छ, त्यो हो कि होइन हामी थाहा छैन होइन?
अब त्यो मलाई चाहिँ त्यसको बारेमा त केही पनि थाहा छैन। अब मिटिङ हुँदा आफ्नो टाइममा गइन्छ होइन।
हजुर हजुर
अब संस्थाबाट यसरी प्रोग्राममा लाने, यो कलाकारलाई लाने, त्यो कलाकारलाई लाने भनेर मैले अहिलेसम्म थाहा पाएको छैन होइन।
हजुर।
अब आफ्नो मन परेको कलाकारहरू लगिरह हुन्छन् होइन।
होइन भने संस्थाबाट पनि हजुर,
अब त्यस्तो भइरहेछ। अब त्यसको बारेमा चाहिँ मलाई केही पनि थाहा छैन।
अब संस्थामा भइसके पछाडि होइन दोहोरी गर्नुपर्ने हो।
एउटा संस्थामा भएपछि त हेल्प त गर्नुपर्ने हो, तर खासै त्यस्तो त मैले पाएको छैन।
त्यो प्रोग्राममा जाँदाखेरि उहाँहरूलाई बोलाइयो भने उहाँहरूकै जस नजिक पर्नेहरू बढी पुगिरहनु भएको छ भनेर या आरोप हो कि यो सही हो थाहा भएन होइन त्यो कुराहरू।
हजुर, त्यो चाहिँ मलाई पनि अलि कन्फ्युज भएँ।
हजुर, उहाँहरूले मात्रै पाउनु भएको छ, नत्र भने अरूहरूलाई खासै सपोर्ट भएको छैन भनेर भनिरहनु भएको छ। हुन त अब त्यो काम गरिरहँदाखेरि उत्साह दिने भन्दा पनि अलिकति खुट्टा तान्ने मान्छे पनि बढी हुन्छन् होइन, त्यो पनि भएको हो कि अब थाहा भएन हामीलाई।
हजुर, एकदम एकदम।
अब दाइसँग कुराकानी गर्नै पाइरहेको छैन, मैले पनि अहिले टाइम नभएको कारणले मागिरहेको छु टाइम, कुनै दिन अवसर मिल्यो भने दाइसँग नै कुराकानी हुन्छ। अनि विकृति विसङ्गतिका कुराहरू यहाँनिर तपाईँसँग गरिरहन मन लाग्यो होइन।
हजुर
अहिले स्टेजमा जाँदाखेरि देखिरहनु भएको छ तडक भडकको मान्छेहरू बढी खोजियो, शरीर नङ्ग्याउने मान्छेहरू बढी चाहना गरियो, त्यस्तो मान्छेहरूको माग बढिरहेको छ। दोहोरीमा पनि विकृतिहरू भित्राउने धेरै हुनुहुन्छ, नामै नभनौँ, तपाईँलाई यसै पनि बुझिहाल्नु भएको छ होइन।
हजुर हजुर।
अनि कस्तो मान्नु भएको छ, एउटा शरीरै नङ्गाएर स्टेजमा पुग्नुपर्ने आवश्यकता हो है अहिले पछिल्लो समयमा?
अब अहिलेको परिस्थितिले त्यस्तै मागिरहेछ होइन, किनकि जो राम्रो कलाकार छ होइन, अब जसले राम्रो कार्यक्रम गर्छ होइन, अब जसको राम्रो गला कला छ त्यसलाई गनिँदैन होइन।
हजुर हजुर हजुर, गनिँदैन हो।
अब जो मान्छे अलि छाडा गीत गाउँछ, जो मान्छे अब नाङ्गै हिँडिरहेको हुन्छ स्टेजमा होइन, अब त्यस्तै मान्छेहरूलाई बढी चान्स दिइरहनु भएको छ कि।
हजुर,
अब यो त्यही कारणले गर्दा हाम्रो यो गीत सङ्गीतमा विकृति आइरहेको कारण त्यही हो, किनकि छाडा गीतहरू पनि आइरहेछ होइन।
अब यो कसको कमजोरी हो? यो आयोजकको कमजोरी हो कि? हजुर हजुर
अब यो हाम्रो त्यही कारणले बलात्कारीहरू, मान्छे मार्ने विकृति एकदमै बढिरहेको छ होइन।
हो। यो मेन कारण कसको मान्नुहुन्छ तपाईँले, एक आयोजक या दोस्रो दर्शकहरू?
म त कलाकारै उस्तै हो या आयोजक।
हजुर, दर्शकहरू पनि।
आयोजक त अब आयोजकलाई के, आयोजकले बोलाइदिने हो, कार्यक्रम गर्ने हो उहाँहरूले होइन।
हजुर
अब उहाँ त आफ्नो कार्यक्रम सफल पार्ने कलाकारको काम हो होइन।
हजुर।
अब त्यो आफू नाङ्गै भएर छाडा गीत गाएर त्यो राम्रो लाग्दैन होइन।
प्रायः जसो स्टेजमा
धेरै जस्तो मैले त्यस्तै देखिरहेको छु स्टेज प्रोग्राममा।
हिँड्नेहरू एकदमै नर्मल्ली भएर शरीर ढाक्नेहरू, जुन लोकदोहोरी प्रतिष्ठानले पनि जो सम्मान गर्यो सम्झना भण्डारी होइन, उहाँ पनि कार्यक्रममा चलिरहनु भएको छ, धेरै ठाउँमा खोजिन्छ उहाँलाई पनि, एउटा पोसाकको दृष्टिकोणले पनि उहाँ अलि धेरै अलि बेसिक मात्रामा केयरफुल हुनुहुन्छ जस्तो लाग्छ होइन।
हजुर हजुर हजुर।
अनि तपाईँहरू जस्तोले के सोच्नु भएको छ अबको दिनमा साँच्चीकै अब नयाँ आउने पुस्ताहरूले शरीर नङ्ग्याउँदैमा खोजी हुँदो रहेछ भनेर अबको पुस्ताहरूले फलो पनि त गर्न सके नि त्यो कुरालाई त।
त्यो कुरा अब कलाकारहरूले नि विचार गर्ने कुरा हो होइन, कसो गर्दा आफूलाई राम्रो हुन्छ, कसरी चल्ने।
हजुर,
सबैभन्दा ठुलो कुरा चल्ने होइन, इज्जत पनि हुन्छ होइन, सबैभन्दा ठुलो कुरा इज्जत हो।
इज्जत हो।
कसरी अगाडि बढ्न सकिन्छ, के गर्दा आफूलाई राम्रो हुन्छ, के गर्दा फाइदा हुन्छ, त्यो अब कलाकारकै हातमा हुन्छ।
सेन्सर हुनुपर्छ जस्तो लाग्छ कि लाग्दैन लोक दोहोरी गीतमा?
अब त्यो
यतिसम्म गर्न सक्ने यतिसम्म गर्न नसक्ने भन्ने जुन सेन्सर हुन्छ नि, सेन्सर लागू हुनुपर्छ भन्ने जस्तो लाग्छ कि ह्या जसले जे गरे पनि हुन्छ भनेर भन्ने जस्तो लाग्छ?
हजुर त्यो लागु भयो भने राम्रो होला।
राम्रो है, त्यो लागू होला नहोला अब आफ्नो ठाउँमा छ होइन।
हजुर
तर दोहोरी गीत प्रतिष्ठानबाट पनि यो कुराहरू,
यो सायद त्यो लागु भइदियो भने यति विकृति नहोला कि।
हजुर, दोहोरी गीत प्रतिष्ठानमा पनि कुराकानी गर्दाखेरि त्यहाँबाट के भन्नुहुन्छ भने जुनले गरिराखेको छ अहिले हाम्रो दोहोरी गीत प्रतिष्ठानमा हुँदै हुनुहुन्न, बाहिर मान्छेले गरेर हामीले के गर्ने भनेर तर्किनुहुन्छ के। यो गर्दा त दोहोरी भनेको त एउटा संस्थामा बस्नेले मात्रै हेर्ने त होइन नि त, समग्र दोहोरी के हो भनेर त संस्था बाहिरको मान्छेले उपद्रो मचायो भने पनि त्यसलाई त रोक्न सक्नु पर्यो नि त।
एकदम होइन, सक्नु पर्यो।
त्यो कतिको हुनु जायज छ कि छैन जस्तो लाग्छ तपाईँलाई?
अब म यो संस्थामा लागेको पनि धेरै भएको छैन होइन, म त अब नयाँ कलाकार हो, म त भर्खरै अब ताती हिँड्दैछु होइन, अझै पनि मैले बुझ्दैछु यो कसरी चलिरहेछ, कसरी गरिरहेछ मान्छेहरूले, अब कसरी गर्नु पर्दो रहेछ भन्ने बुझ्दैछु होइन।
हजुर हजुर, बुझ्दै हुनुहुन्छ। हो
तर यो धेरै विकृतिले गर्दाखेरि हामीलाई पनि असर गरिरहेछ होइन, किनकि यो अब यस्तो छाडा विकृतिले गर्दाखेरि अब राम्रो गला कला भएका राम्रो गाउने मान्छेहरूलाई पनि धेरै असर गरिरहेको छ, किनकि कुनै कार्यक्रममा जाँदा पनि त्यही कलाकार खोजिरहेको हुन्छ होइन, हाम्रो त कुनै अर्थै छैन।
हजुर, हो। दर्शकहरू पनि एउटा कमजोरी हो कि जस्तो लाग्छ कि मलाई चाहिँ होइन। मजाले अब यो कलाकार आउँदैछ भनेपछि ओहिरो लागिदिने, अनि गइसके पछाडि मजाले शरीरमा भएका कपडै उतारेर हो हल्ला गरिदिने र साँझ आइसके पछाडि त्यस्तो पनि भनेर घरमा कम्प्लेन गरिदिने।
हजुर
जति जुन ठाउँमा छ त्यही ढुङ्गा हान्न सकेको भए त सेकेन्डचोटि आयोजकले बोलाउँदैन नि त।
बोलाउँदैन नि एकदमै।
हेर्न जाने भनेको 16-17 वर्षका केटाहरू मात्रै हुँदैन।
एकदम गल्ती भनेको यो दर्शकबिनहरूको पनि कमेन्ट हुन पर्यो होइन, हेर्न जाने कमेन्ट सबै अब हाम्रो बाउआमा पनि जानुहुन्छ त्यहाँ हेर्न होइन, त्यो हेर्न सक्नुहुन्न, दाजुभाइ पनि जानुहुन्छ त्यो, किनकि सबैभन्दा कलाकार र दर्शकबिनको कुरा हुन्छ,
हजुर हो, ऊ आयो भने हामीले जसरी पनि यहाँ हो दाइ जानुहुन्छ, भाउजू जानुहुन्छ। हजुर, यहाँ आयो भने हामी तहल्का मचाउनेवाला छौँ भनेर अगाडि नै दर्शक आयोजकलाई भनिदियो भने आयोजक पनि डराउँछ। एक दुई ठाउँमा मजाले त्यहाँ नराम्रो रियाक्सन देखायो भने त अर्कोचोटि अर्को ठाउँमा त प्रोग्राम हुन्थेन।
हुँदैन
तर जति छ शरीरका अङ्गहरू देखाएरै मात्रै चलेकाहरू पनि हुनुहुन्छ, न कि उहाँहरू न प्रस्तुति राम्रो छ होइन, न स्वर राम्रो छ,
एकदमै, न स्वर न एकदमै हो हल्ला अनि छाडापन र अङ्गहरू देखाउने होइन, त्यस्तो टाइपले चलिरहनु भएको छ।
गएर उफ्रिए मात्रै छाडापन मात्रै। हजुर, अनि तपाईँका गीतहरू छ अहिले गाइरहनु भएको छ, लगभग 100को हाराहारी, अब 70-80को हाराहारी पुग्न थाल्यो होइन, पुगिसक्यो भनेपछि संस्कृतिलाई कतिको न्याय गरेको छ अनुजाको गीतले?
पुगिसक्यो हजुर। अब मैले थुप्रै गीतहरू गाएँ, अब 70-80मा कुनै गीत चले, कुनै गीत चलेनन्, कुनै गीत स्टुडियोमै बसिरहेछन् त्यत्तिकै रेकर्डिङ, कुनै गीत मिक्सिङ भएर कुनै भिडियो गर्नै बाँकी छन् होइन।
हजुर हजुर
अब मैले गाएको गीत धेरै राम्रा राम्रा गीतहरू पनि त्यतिकै बसिरहेछन् होइन, यो गीत गरिदिए मलाई केही हुन्थ्यो कि, भिडियो बनाए केही हुन्थ्यो कि, बजारमा ल्याए केही हुन्थ्यो कि भन्ने पनि छ।
हजुर
धेरै राम्रो कुलेन्द्र विकसँग गाएको धेरै आशा लाग्दो गीत छ एउटा, नरौ बाटो छेकी होइन।
हजुर हजुर, अब आउने सुन्न सकिन्छ हामी अलिकति?
अब तुरुन्त हुन्छ। हिँड्ने बेला मेरो पाउ छोएर बिन्ती बाटो नछेक रोएर नरो बाटो छेकी, बिन्ती छ यसरी नरो बाटो छेकी, तिम्रो याद मेटाउन टाढा हुन खोज्दैछु तिम्रो नजरदेखि। सन्चो नभएर अलिक गाउन पनि गाह्रो भइरहेछ।
हो, बिरामी बिरामी, तर मिठो गाउनु भएको छ। अब कहिले आउँछ यो?
यो गीत हाम्रो अब लगभग 1-2 हप्तामा सुटिङ हुँदैछ,
हजुर, सुटिङ लगत्तै।
लगत्तै बजारमा आउने क्रममा छ।
हजुर
र मैले फेरि लगभग 2 दिन अगाडि एउटा पञ्चेबाजा गीत रेकर्डिङ गरेँ, जुन अवसर एकदमै इन्द्र जीसी नाम लिने बित्तिकै थाहा पाइहाल्नुहुन्छ होइन।
हजुर, हो हो,
जुन पञ्चेपाता गीत उहाँले एरेन्ज गर्नुभएको छ होइन, अनि प्रेम छेत्री र मैले गाएका छौँ।
हजुर,
यो छिट्टै बजारमा आउने क्रममा छ, किनकि यो लगनको महिना हो होइन।
लगन महिना।
लगभग हाम्रो यो 15-20 दिनमा बजारमा आइसक्छ। यो गीत पनि एकदमै राम्रो बनेको छ, एकदम खुसी लागिरहेछ। इन्द्रजीसँग काम गर्ने अवसर मिल्यो, एकदमै खुसी लागिरहेछ।
हजुर, अब त्यो अग्रज दाइले पत्याउनु भनेको चानेचुने कुरा पनि होइन।
एकदमै
अनुजामा केही चिज छ र त दाइले खोज्नु भएको छ होइन, नत्र भने त अब यत्रो कलाकारहरू अहिले च्याउ उम्रे जस्तो पनि हुनु भएको छ, जस्तोले पनि गीत गाइदिने जे पनि गरिदिने, अलिकति अहिले त पहिला जस्तो पनि छैन होइन।
एकदम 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 एकदम।
अनि अनुजाले क्वान्टिटी हेर्ने कि क्वालिटी हेर्ने?
म त क्वालिटी नै हेर्ने हो,
हजुर, प्रायः जसो गीतहरू गाउनेहरूले क्वान्टिटी पनि बढी हेरेको हामी देखिरहेछौँ होइन, कति हुन्छ बरु सङ्ख्या बढाइदिउँ भन्ने हुन्छ, तर त्यो गीतमा कति क्वालिटी छ, कति गुणस्तर हो, गीत मात्रै गर्नलाई मात्रै गीतहरू गरिदिने बढी पनि रहेको छ होइन।
क्वालिटी नै छैन भने त के अर्थ भयो त? एकदम क्वालिटी नै चाहिन्छ।
अनि दोहोरी साँझमा आबद्ध हुनुहुन्छ तपाईँ होइन, एउटा लेडिज मान्छे, कतिको श्रम शोषण छ त्यहाँ कि राम्रै छ अहिलेसम्म?
हजुर, त्यो श्रम शोषण भनेको आफू अनुसार हुन्छ होइन, जो व्यक्ति जस्तो छ त्यस्तै व्यवहार गर्ने हो होइन।
हजुर
अब मलाई एकदमै राम्रो छ, कसैले केही त्यस्तो अहिलेसम्म नराम्रो केही भनेको छैन।
हजुर,
अब हुन त अब त्यो रक्सी खाएको मान्छेहरूले होइन, अब कहिले।
हो, तालमा आउने बेतालमा गाइदिने तपाईँहरू हुनुहुन्छ होइन, मान्छे तालमा आउँछ तर बेतालमा तपाईँहरू गाइदिनुहुन्छ, यो कुरो ध्रुव सत्य नै कुरो हो।
हजुर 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 हजुर।
अनि त्यही बिचको तालमेल मिलाउन कतिको गाह्रो हुन्छ कहिले कहिले?
अब त्यस्तै हो, रक्सी खाएको मान्छेहरू धेरै हुन्छन् होइन। अब के भन्छ कसो भन्छ त्यो अनुसार अब आफूले बुझेर त्यसलाई सच्याएर गाउन सक्नुपर्छ होइन।
हजुर, गाउने मान्छेहरू त अलि सेभ नै हुन्छ जस्तो लाग्छ मलाई होइन,
सेफ नै, किनकि हाम्रो माथि हुन्छ होइन।
माथि हुन्छ, जति अलि बरु गाह्रो हुने वेटर बहिनीहरूलाई अलिकति गाह्रो हो जस्तो लाग्छ।
एकदम एकदम एकदम। अब हामीलाई पनि किनकि कहिलेकाहीँ त गाह्रै हुन्छ, यो कलाकार एकदम राम्रो गाउने रहेछ भनेर गेस्टले बोलाइरहेको हुन्छ होइन, त्यो कुरा गर्न अब केही खुवाउँ भनेर बोलाइरहेको हुन्छ।
हजुर
त्यो जाँदाखेरि अब कोहीले चाहिँ अब आफ्नै दाजुबहिनी सम्झे जस्तै गरेर सम्झाउनुहुन्छ होइन, कोहीले चाहिँ फेरि एकदमै हुन्छ नि मुटुमै छुने गरी भन्नुहुन्छ कि त्यो व्यवहार देख्दा चाहिँ कहिलेकाहीँ त कस्तो फिल्डमा लागेछु भन्ने जस्तो पनि लाग्दो रहेछ कि।
हजुर हजुर, हो। तर कहिले कहिले सोच्दाखेरि दोहोरीमा रातिमा गाउनेहरू घर परिवारले आर्थिक रूपमा सम्पन्न गरेर राख्न नसक्नेहरू होइन, त्यो अहिले पछिल्लो समयमा त्यस्तो छैन होइन, केही समय अगाडि त्यस्तो थियो।
हजुर, त्यस्तो त्यो एकदमै होइन त्यो चाहिँ होइन, त्यो हजुर
पहिला पहिला सोच्थे नि त त्यो भएको कारणले गर्दाखेरि नै जानेहरू तालमा गइदिनेहरूले झ्याप्पै हेपेर बोल्ने त्यस्तो चलन थियो।
हजुर। अहिले हामीलाई यो दोहोरी साँझ भनेको एउटा गाउँघरमा मादल लिएर रोदी बसिन्छ नि त्यस्तै हो।
हो,
हुन त यो अब एउटा व्यापारको लागि पनि जाँडहरू बेचिन्छ होइन, त्यो त बाँच्न पर्यो कलाकारहरू होइन, जसरी नै बाँच्न त पर्यो।
बेचिन्छ, हो, बाँच्न पर्यो, हो।
त्यसको लागि मान्छेहरूले दृष्टिकोण चाहिँ कसैको पनि राम्रो छैन दोहोरीमा काम गर्ने भनेपछि होइन।
हजुर,
तर त्यो सबैले बुझिदिनुपर्छ कि कलाकारहरूले जिउने आधारै त्यही हो, एउटा त्यो पाठशाला हाम्रो स्कुल हो, किनकि हरेक कुरा हामीले त्यहीँबाट सिकेर भोलि प्रोग्राममा गएर हामीले गर्ने त्यही हो होइन। त्यही भएर धेरैको नजर अलिक खराब नै हुन्छ, दोहोरीमा काम गर्नेहरूलाई हेर्ने नजर अलिक दृष्टिकोण अलिक फरक नै हुन्छ, एकदम फरक हुन्छ।
हेर्ने दृष्टिकोण फरक हुन्छ भन्नुभएको छ है। जस हामी कार्यक्रमको अलि अन्तिम अन्तिमतर्फ पनि आइसकेका छौँ।
हजुर,
अनि अब कुन कुन कहाँ कहाँ जाने भन्नुभएको अरे अहिले? अब जाने?
अब मेरो प्रोग्रामको लागि चाहिँ मालदिप्स कुरा भइरहेछ न्यु इयरको लागि।
हजुर हजुर
त्यो प्रोग्रामको लागि चाहिँ अब हुन्छ, मेरो 30 प्रोग्रामको लागि फिक्स भइसकेको थियो, जुन कमल बिसी मालदाई र म मालदिप्स जाने तयारीमा थियौँ।
हजुर।
जब हाम्रो सामानहरू नै प्याकिङ भइसकेको थियो होइन, त्यहाँ चुनावको कारणले गर्दाखेरि त्यहाँको सरकारले हामीलाई भिसा दिएन होइन, त्यही भएर एकदम गाह्रो भयो। त्यसको लागि न्यु इयरको लागि सार्नु भएको छ, त्यो न्यु इयरको लागि चाहिँ जाँदैछौँ हामी
अब न्यु इयरको लागि तपाईँ जाँदै हुनुहुन्छ मालदिप्स, को को जाँदै हुनुहुन्छ?
मालदिप्स। हजुर, अब त्यो त अब कलाकार फिक्स गर्नु नै हुन्छ उहाँहरूले।
हजुर
30को लागि चाहिँ उहाँलाई कुरा गर्नुभएको थियो, अब को राख्नुहुन्छ थाहा छैन।
हजुर, हुन्छ। यहाँको उज्जवल भविष्यको हामी कामना पनि गर्न चाहन्छौँ होइन। कार्यक्रमको नितान्त अन्त्यतर्फ पनि आइसकेका छौँ। यो पछाडि तपाईँको फेरि अर्को गीत बजाउनु पर्ने हुन्छ। हामीले कार्यक्रममा आइदिनु भयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर
र अलिकति जाँदा जाँदै मैले के भन्न चाहेँ भने गीतहरू आएर युट्युबमा मात्र लर नथन्काइदिनु होला, किनभने अलिकति मिडिया कहाँनिर छ, आफ्नो गीतहरू कति बज्यो भन्ने कुरा त्यो पनि अलिकति ख्याल गर्नुपर्छ जस्तो लाग्छ क्या।
हजुर हजुर
अहिले कलाकारहरू आउनु भएको छ, गीत गर्नुहुन्छ, कहिले रिलिज गर्ने भनेर दसैँ आए जस्तो कुरे जस्तो गर्नुहुन्छ, तर त्यो गीत युट्युबमा मात्र लर थन्काइदिनुहुन्छ, मिडियामा कति बज्यो मेरो गीत बजाएको छ कि बजाएको छैन भन्ने कुरा हेकै गर्नुहुन्न।
हजुर। यो सुरुमा त मैले यो मलाई सुरुमा त केही पनि थाहा थिएन होइन। अब बिस्तारै यो गीत पनि सबै अर्जुनले लगेर बुझाउनु भयो हो, अर्जुनजीले।
हजुर
जुन फर्स्ट गीत छ मलाई केही पनि थाहा थिएन।
हजुर
अनि मैले खासै मिडिया भनेको आफ्नो लिङ्क नभएर होला है। अब बिस्तारै मैले अब जो मान्छेहरू लगानी गर्ने मान्छेहरू हुनुहुन्छ होइन, सायद मेरो एल्बम त दुईवटा मात्रै हो, पञ्ची बाजा, तिमीलाई अप्ठ्यारो।
हजुर हजुर
अब उहाँहरूले गाउन दिनुहुन्छ, गाइदिन्छ, मलाई उहाँहरूको जिम्मेवारी हो होइन। आफूले लगानी गरिसकेपछि अब गाएको गीत हो, मैले आफ्नो स्वर दिएपछि त मलाई पनि माया लाग्छ होइन।
हजुर
अब त्यो उहाँहरूले बुझ्नुपर्ने कुराहरू हो। अब बजारमा आइसकेपछि अब टिभीमा दिने हो कि एफएममा दिने हो कि कता कता अब कहाँ गएर गर्दाखेरि आफ्नो गीत चल्छ त्यो त उहाँहरूले बुझ्नुपर्ने कुरा हुन्छ होइन। सबै गीतलाई सबै त्यो गीत गाउन दिनुहुने सम्पूर्णलाई मैले यही भन्छु कि सबै मिडियातिर गीत बुझाइदिनु होला, त्यही भन्न चाहन्छु।
हजुर। हुन्छ, कार्यक्रममा आउनुभयो यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँसम्म बोलाइदिनु भयो, हजुरसँग फर्स्ट टाइम कुरा गर्ने पाएँ, फर्स्ट भेट होइन, एकदमै खुसी लागिरहेछ, बोल्न नआए पनि।
हो होइन, एकदमै एकदमै केही कम्प्लेनै छैन, जस एकदमै पहिलो भेट हो हाम्रो होइन, जस कुराकानी पनि अह अह
हजुर, खास चाहिँ मिडियामा धेरै कुराकानी नगर्ने भएर होला, खास त्यति धेरै कुरा गर्न त आउँदैन, गाउने मात्रै, स्टुडियो जाने गाउने त्यति हो कि।
पहिलो भेट रमाइलै भयो। विशेष त तपाईँलाई पाल्पाको मान्छे यसै पनि फापिहाल्छ।
हजुर,
धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई।
भाग्यमा रहेछ भने होला नि।
धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई।
यहाँ सबैजनालाई दर्शक जति श्रोताहरूले अन्नपूर्ण सुनेर बसिरहनु भएको छ, नाम थाहा छैन होला, अझै पनि कन्फ्युज हुनुभयो होला, लोकदोहोरी गायिका अनुजा पुडासैनी फेसबुकमा पनि सर्च गरेर हेर्न सक्नुहुनेछ, मलाई फलो गर्न सक्नुहुनेछ र युट्युबमा गएर पनि मेरो थुप्रै गीतहरू छ हेर्न सक्नुहुनेछ र लाइक पेज पनि लाइक गरिदिनु हुनेछ भन्ने सबै गीतहरू सेयर गरिदिनु होला भन्न चाहन्छु।
हजुर, सर्च गरेर हेर्न सक्नुहुन्छ, फ्यान फलो गर्न सक्नुहुन्छ, सब्सक्राइब पनि गरिदिन सक्नुहुन्छ होइन।
यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन
हाम्रो अर्जुनजीको युट्युब च्यानलबाट उहाँले गीतहरू पठाउनु भएको छ, युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनु होला होइन।
अर्जुन खड्काको। हजुर।
हजुर, अवश्य पनि। कार्यक्रमको नितान्त अन्त्यतर्फ आइसकेका छौँ। अझै पनि रहेर धेरै कुराकानी गर्ने मन रहेको थियो, तर के गर्नु, समय सकिसकेको छ। यतिन्जेलसम्म कार्यक्रम सुनिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र प्रविधिमा बसेर मिठो साथ दिने प्रविधिका मित्र विभोरजीलाई पनि धन्यवाद दिँदै र आजको अतिथि हुनुहुन्छ अनुजा पुडासैनीलाई पनि हृदयदेखि नै धन्यवाद दिँदै म तपाईँको आफ्नो नजिकको मान्छे कल्पना पनि छुटिन्छु। नमस्ते, शुभ दिन। तपाईँ जहाँ हुनुहुन्छ खुसीसँगै रहनुहोला। भोलि त तपाईँलाई भेट्नमा आइहाल्छु।